अब चाहिँ फोहोरमा राजनीति कसैले हिजो गर्नु भएको छ भने पनि छोडिदिउँ, ऊ त्यो बैठक कोठामा भित्र आउनु अगाडि छोडेर आउँ, फोहोरमा राजनीति नगरौँ, दोषारोपण नगरौँ। तपाईँहरूले हिजोदेखि गर्नु भएको भनेर यो भाषा त अब सुन्दा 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 हत्तु हैरान भइसकेको छ। यसरी बैठकमा चाहिँ आफ्नो भनाइ राख्ने र आफ्नो भनाइ राख्दा आफूले भनेको जस्तो भनेन अर्को वक्ताले भने चित्त बुझेन भनेर डिसरेस्पेक्ट गर्न पाइँदैन। यो डेमोक्रेसीको सुन्दर पक्ष नै हो। वाद विवाद हुन्छ, त्यही वाद विवाद भित्रबाट संवाद खोज्नुपर्छ। आज समस्या भएर नै हामी सबैजना यहाँ छौँ भनेपछि समस्याको सबैले आफ्नो कुरा राखिराख्दाखेरि त्यसबाट समाधान के हो भनेर निकाल्नेतर्फ लाग्नुपर्छ, न कि मैले सोचेको जस्तो कसैले बोल्नु भएन भने म रिसाउने, चर्केर जान्ने, जथाभावी भन्न पाइँदैन। र धेरै समयदेखि हामीले सुन्दै आएको फोहोरमा ठुलो राजनीति हुन्छ भन्ने कुरा सुन्दै आएको, अब त धेरै कुरा परिवर्तन भइसकेको छ। अब चाहिँ फोहोरमा राजनीति कसैले हिजो गर्नु भएको छ भने पनि छोडिदिउँ, ऊ त्यो बैठक कोठामा भित्र आउनु अगाडि छोडेर आउँ, फोहोरमा राजनीति नगरौँ। फोहोरको साँच्चीकै नै समस्या छ भने समाधानतिर लागौँ, दोषारोपण नगरौँ। तपाईँहरूले हिजोदेखि गर्नु भएको भनेर यो भाषा त अब सुन्दा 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 हत्तु हैरान भइसकेको छ। हिजोदेखिको कुरा गर्ने हो भने म त धेरै हिजोदेखि आएको चाहिँ होइन, तर फोहोरको समस्याको समाधान गर्नुपर्छ भनेर प्रयासरत भने हो। काठमाडौँ महानगरपालिकाको सुरुमै प्रेजेन्टेसन भइसकेको छ। महानगरपालिकाले साँच्चीकै नै प्रयास गरेको छ कि छैन भन्ने कुरा यहाँहरूले पनि महसुस गर्नुभएकै होला। कुनै पनि समस्या हुने बित्तिकै पहिलो पटक पहिलो समस्या ठोकिने नै महानगरपालिकासँग ठोकिन्छ। त्यसमा समाधानका लागि हामीले पहल कदमीहरू निरन्तर रूपमा हरेक दिन जस्तो केही न केही इस्यु आइ नै रहेको हुन्छ, हरेक दिन जस्तो नै हामीले सल्भ गर्दै गइरहेका हुन्छौँ। कहिलेकाहीँ कस्तो खालको सम्झौता हुन्छ भने अहिले पनि सुन्यो यो स्थानीय सरकारको एकलौटी अधिकार हो, स्थानीय सरकारले एक्लैले समाधान गर्नुपर्छ भन्ने न्यारेटिभ इस्टाब्लिस गर्न खोजेको हो कि जस्तो मलाई लाग्यो। त्यो न्यारेटिभ इस्टाब्लिस गर्नु अगाडि हिस्ट्री पढौँ हजुर, हिजो कहाँबाट सुरु भएको थियो त यसको समस्या, अनि आजसम्म आउँदाखेरि स्थानीय सरकारले साँच्चीकै गरेको हो कि होइन भन्ने कुरा पनि हेरौँ। इतिहास हेर्दै नहुने अनि माथि माथि सतहमा कुरा गरेर हुन्छ, गुदी कुरा गर्नु पर्यो, समस्याको जडमा पुग्नु पर्यो, अनि पो समाधान निस्किन्छ त। माथि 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 माथिको कुरा गर्ने अनि त्यसैमा कसरी हुन्छ बिगार्ने, जसरी हुन्छ अझ धेरै समस्या क्रिएट गर्ने खालको कुरा गर्न थाल्यौँ भने, सबैले मै हुँ भन्ने खालको व्यवहार देखाउन थाल्यौँ भने यो समस्या अझ धेरै रुटेड जति छ आज त्योभन्दा बढी रुटेड हुँदै जान्छ। अनि त्योबाट को पीडित हुन्छ? हामी सबैजना पीडित हुन्छौँ, अझ विशेष गरी त्यहाँ बस्नुहुने बासिन्दाहरू पीडित हुन्छ। त्यसकारणले सल्युसन ओरिएन्टेड कुरा गरौँ। मैले हिजो मान्य मन्त्रीज्यूसँग पनि बसेर छुट्टै कुरा गरेँ र त्यो बैठकमा मैले यही नै भनेको थिएँ, हामीले समस्याको समाधान खोज्दाखेरि जरामा पुगौँ। नेपवेस्टको कुराले यसरी अङ्कुश लागेको छ कि नेपवेस्टको त कसैले उच्चारण गर्नु भएन। अहिले thank you so much ललितपुरको मेयरज्यू र मेयर्स फोरमको अध्यक्ष पनि हुनुहुन्छ उहाँले मजाले भनिदिइसक्नु भएको छ। हिजो मैले मान्य मन्त्रीज्यूसँग पनि यही कुरा राखेको थिएँ, नेपवेस्टको कुरालाई टुङ्गाइदिनुहोस्। त्यो टुङ्गो लाग्यो भने हामीले पनि काम गर्ने बाटो खुल्छ। आज त बाटो नै बन्द छ। यद्यपि बाटो बन्द हुँदा पनि कतैबाट केही गर्न मिल्छ कि भनेर ट्रान्सफर स्टेसन बनाउनको लागि पहल गरिरहेछौँ। ट्रान्सफर स्टेसनको लागि पहल गरेर चिठी गएको 5 महिना भइसकेको छ। अन्तरिम सरकारदेखि लिएर नयाँ सरकार आएको आज कति दिन भयो यहाँ हामी सबैजनालाई थाहा छ। हामीले जग्गा दिनुहोस् न भनेका छौँ, तर स्थानीय सरकारलाई नै सङ्घीय सरकारसँग हामीले सहयोग माग्दाखेरि यति धेरै घुमाउनुहुन्छ, यति धेरै घुमाउनुहुन्छ, घरि के घरि के घरि के भन्नुहुन्छ, समाधान नै आउँदैन। जग्गा त काठमाडौँ महानगरपालिकासँग आफैसँग छैन त, हामीले त यहाँहरूसँगै गुहार्ने हो। हामीलाई जग्गा दिनुहोस् न, हामी साँच्चीकै नै ट्रान्सफर स्टेसनबाट सुरु गर्न चाहन्छौँ। त्यसले कम्तीमा पनि 30% फोहोर कम भयो भने हिजो 100 थियो भने आज 70 हुन्छ, 70को समाधान अर्को खोज्न मिल्छ। त्यसका लागि सहयोग गर्नुहोस् भनेर जतिवटा मन्त्रालयमा म धाएको छु, सबै ठाउँमा यही एजेन्डा लिएर बोकेर गएको छु।
कतिजनासँग फोनमा संवाद गरेका छौँ, हामीले प्रयास नगरेका होइनौँ। झ्याली पिट्न खासै धेरै आएन होला हामीलाई, तर प्रयास भन्ने नगरेका होइनौँ। हामी आज पनि भन्छौँ, फोहोर चाहिँ सोर्समा नै समाधान निकाल्नुपर्छ, जहाँको फोहोर हो त्यहीँ समाधान निकाल्नुपर्छ। यो समाधान निकाल्नको लागि आजको भोलि गर्ने त्यो जादुको छडी हामी कोहीसँग छैन, किनभने यसको समस्या आज बल्ल आएको समस्या होइन, धेरै वर्ष धेरै दशक अगाडिदेखिको समस्या हो। यसको समाधान खोज्नको लागि जोइन्ट एफर्ट गरौँ। यसमा मेजर भूमिका सङ्घीय सरकारको नै रहेको छ। विशेष गरी नेपोएसलाई फुकाउने हो के गर्ने हो भन्ने कुरामा चाहिँ मैले अनुरोध गर्न चाहेँ। त्यसको लागि पनि ऱ्यान्डम ह्याफजार्ड डिसिजन नगर्नुहोस्, एकचोटि कन्सल्ट गरौँ। हिजो किन रोकियोदेखि लिएर आजसम्म के भइरहेको छ त्यो कन्सल्ट गरेर एउटा सल्युसन दिनुहोस्। आजको निर्णयको माइन्युटमा हामीले गर्ने मिटिङको माइन्युटको निर्णय यही हुनुपर्छ। हरेकचोटि प्राइम मिनिस्टर हुँदाखेरि हामीले जाँदाखेरि यही कुरा भन्छौँ, फुकाइदिनुहोस् न फुकाइदिनुहोस् न भनेर, तर आजसम्म भएको छैन। आज त हुनु पर्यो नि। हिजोभन्दा परिस्थिति फरक भइसकेको छ। यो परिस्थिति फरक भएको आभास आम नागरिकले गर्नुपर्छ। यही निर्णयबाट सुरु गरौँ। यो निर्णय आज गर्ने हो, यो फुकाउने निर्णय गरेर अघि जाने हो भने साँच्चीकै नै भनेको विशेष गरी पीडित क्षेत्रका प्रतिनिधिहरूको लागि न्यायको बाटो खुल्छ। होइन भने सर्ट टर्म वे आउट निस्किन्छ, लङ टर्म वे आउट निस्किँदैन। Short term, mid term, long term गरेर प्लानिङ गरौँ। त्यो प्लानिङमा सबैजनाले आफ्नो मत राखौँ र अघि बढौँ। र अर्को अनुरोध पनि गर्न चाहन्छु, आज धेरै पालिकाको मेयर आउनु भएन, कसरी आउनुहुन्छ? आज बैठक छ, हिजो राति चिठी आउँछ, त्यतिन्जेलसम्म त दिनभरिको तालिका भइसकेको हुन्छ। त्यो तालिका फेरि सबै जनतासँग नागरिकसँग जोडेको हुन्छ। त्यसकारणले आज इच्छा नभएर अरू मेयरहरू नआउनु भएको होइन, इच्छा हुँदा हुँदै पनि उहाँहरू आउन नसक्नु भएको हो। चिठी टाइममा पठाइदिनुहोस्। हिजो मान्य मन्त्रीज्यूसँग दिउँसो हामी भेट हुँदा पनि कुरा गरेका थियौँ, मन्त्रीज्यू चिठी त पाएको छैन, भोलिको मिटिङ हुने हो कि होइन, हामीले त सेड्युल सबै बनाइसक्यौँ। मान्य मन्त्रीज्यूसँग बिहान पनि संवाद भयो, I try my level best भनेर सबै कुरा छोडेर प्लिज आम सरी भनेर महानगरमा सबैलाई सरी है फेरि बस्छौँ हामी भनेर यता हतारिँदै आएका हौँ। अरू पालिकाको पनि त्यही कन्डिसन हो। कसैले पनि यो फोहोरलाई इग्नोर चाहिँ गर्न खोजेको छैन, सबैजनाले यसको समाधान चाहिन्छ नै भनेका छौँ र कमिटेड पनि छौँ। हामी अहिले कमिटेड भएर काम नगर्ने हो भने त्यो फोहोर भनेको विषय अर्काको हो भन्ने अवस्था छँदै छैन। अघि ललितपुरको मेयरज्यूले भनिसक्नु भएको छ, ललितपुरको मेयरज्यूलाई सबैजनाले माया गर्नुहुन्छ, मन पराउनुहुन्छ, 4 दिन फोहोर उठेन भने गाली खान्छ भनेर भनिसक्नु भएको छ। यो यथार्थ हो, यो हामी सबैजनाको यही नै यथार्थ हो। फोहोर आफ्नो घरमा राख्न मन पर्दैन, तर अरूको कहाँ कसरी गइरहेको छ व्यवस्थापन गर्ने पनि हामी सबैको जिम्मेवारी हो। मैले यति अनुरोध गर्न चाहेँ। अब चाहिँ यसमा यो हो त्यो हो, यो सङ्घ हो, यो प्रदेश हो, यो स्थानीय हो, यसले गरेन त्यसले गरेन भनेर दोषारोपण नगरौँ। If you do the same thing, we are again repeating the same thing. We are starting to do politics in West. अब फोहोरमा राजनीति नगरौँ, समाधानतिर लागौँ। कसको सरकार, के सरकार, रातो निलो हरियो कालो कुन हो रङ नहेरौँ, सबै कुरा छोडेर समाधानतिर लागौँ। हामी 100% कमिटेड छौँ। काठमाडौँ महानगरपालिकाबाट गर्नुपर्ने जे जे यहाँहरूले भनिदिनु होला, हामी पनि हाम्रो इनपुट राख्न चाहन्छौँ। हामी डिसिजन मात्र सुन्दैनौँ, डिस्कसनदेखि नै जान्छौँ। हामी गर्नको लागि तयार छौँ। म लगायत यहाँ सबै पालिकाको प्रमुखज्यूहरू हुनुहुन्छ, हामी सबैजना तयार छौँ। तर यो वे आउटको बाटोतिर नलागिकन दोषारोपणको खेल चाहिँ नगरौँ, यति मैले भन्न चाहेँ। धेरै धेरै धन्यवाद छ। यसमा वे आउट निकाल्नको लागि मुख्य गरी पीडित क्षेत्रको कुरा सुनौँ, मनन गरौँ, त्यसलाई अघि बढाउँ। धन्यवाद।